नमस्ते सम्पूर्णमा, म दिलीप सङ्कल्प थुलुङ। यो प्रवास डायरीको यो अर्को बसाइमा यहाँहरूलाई स्वागत गर्न चाहेँ। सबैजना आराम हुनुहुन्छ होला, आरामको कामना गर्दछु। आज शनिबारे बसाइ यो केएलसीसी टावरको पार्कमा आएको छु म। यहाँ म मात्रै आएको छैन आज। यो अर्को बसाइमा मसँगै गाउँ फर्किरहेको परदेशी कविता सङ्ग्रह पनि छ। कविता सङ्ग्रह लिएर आएको छु आज। यो कविता सङ्ग्रहबाट आज फेरि तपाईँहरूलाई सङ्खुवासभा जिल्लामा जन्मिएकी प्यारी बहिनी कवि सयपत्री थुलुङ बहिनीको यो गाउँ फर्किरहेको परदेशी कविता सङ्ग्रहबाट एउटा कविता सुनाउँछु तपाईँहरूलाई। सयपत्री फुल जस्तै, सयपत्री फुल नाम फुल जस्तै हजारौँ सयौँ हजारौँ पातहरू गाँसिएर एउटा सुन्दर थुङ्गा बने जस्तै हजारौँ शब्दहरूलाई, पत्ताहरूलाई, शब्दका पत्ताहरूलाई गाँसेर एउटा सुन्दर थुङ्गा जस्तै बनाउनु भएको छ कवि बहिनी सयपत्री थुलुङले। जस्तो नाम त्यस्तै सङ्ग्रह बनाउनु निकाल्नु भएको छ। एकदमै मिठा मिठा शब्दहरूले भरेर उहाँले यो कविता सङ्ग्रह प्रकाशन गर्नुभएको छ। आजको यो शनिबारे बसाइमा सुन्दर पार्कमा मान्छेहरू सबै घुम्न आएछन्। आज शनिबार धेरै मान्छेहरू छन्, जताततै मान्छेहरू बसिरहेछन्। म पनि यो बिरानो सहरमा, यो बिरानो ठाउँमा म पनि एक्लै तपाईँहरूसँग सहयात्रा गर्न आइसकेको छु। कवि सयपत्री थुलुङ बहिनीले गाउँ फर्किरहेको परदेशीको पृष्ठभूमि 9बाट 9मा गाउँ फर्किरहेको परदेशीको पेज 9मा एक थुङ्गा याद शीर्षक दिएर मिठो कविता लेख्नु भएको छ। तपाईँहरूलाई सुनाउँछु म। एक थुङ्गा याद, यो पृष्ठभूमि 9बाट यो एक थुङ्गा याद शीर्षक दिएर कवि बहिनीले आफ्नो कवितालाई यसरी सुरु गर्नुभएको छ। क्षितिजबाट टुक्रेको बादल जस्तो, क्षितिजबाट टुक्रेको बादल जस्तो सङ्गम नहुँदो रहेछ यादहरूको। क्षितिजबाट टुक्रेको बादल जस्तो सङ्गम नहुँदो रहेछ यादहरूको। हर साँझमा अस्ताएको घाम जस्तो नहुँदो रहेछ यादहरूको बिहान। हर साँझमा अस्ताएको घाम जस्तो नहुँदो रहेछ यादहरूको बिहान। हृदयको इन्द्रेणी आकारबाट सम्झिरहेको छु ओ प्रिय तिमीलाई। हृदयको इन्द्रेणी आकारबाट सम्झिरहेको छु ओ प्रिय तिमीलाई। मलाई थाहै नदिई, मलाई थाहै नदिई बेठेगान, मलाई थाहै नदिई बेठेगान, किन धड्किन्छ यो दिलको धड्कन, किन रोकिन खोज्छ चल्दा चल्दैको श्वास। उड्दा उड्दै चुटिएको चङ्गा जस्तो बेपत्ता बनेर हराइजान्छ धमिला स्मृतिहरू। व्यवस्थाको पिञ्जडामा यसरी थुनिएछु, व्यवस्थाको पिञ्जडामा यसरी थुनिएछु, जस्तो कि रहरहरूको पखेटा भाँचियो झिनो आशाहरूको टुकी निभेर। आहा, जस्तो कि रहरहरूको पखेटा भाँचियो झिनो आशाहरूको टुकी निभेर। हृदयको आँखाहरू अन्धकारमय भए, हृदयका आँखाहरू अन्धकारमय भए। हो ठिक यही क्षणमा तिमीले छोडेर कतै टाढा जाँदै थियौ। हो यही क्षणमा तिमीले छोडेर कतै टाढा जाँदै थियौ। उपहारको नाममा केवल मैले हृदयको मन मन्दिरबाट शुभयात्राको कामना गरिरहेकी थिएँ। ओ प्रिय, तिम्रो लागि मैले हृदयको मन मन्दिरबाट शुभयात्राको कामना गरिरहेको थिएँ। ओ प्रिय, तिम्रो लागि। चोरेर मैले दिलको धड्कन कोरेर वियोगको चित्र, चोरेर मैले दिलको धड्कन कोरेर वियोगको चित्र। अल्पिँदै थियौ तिमी नफर्कने बाचाका साथ, टुक्रिएर सम्झनाको काँचहरू अस्ताएको हो यो वियोगको साँझ। टुक्रिएर सम्झनाका काँचहरू अस्ताएको हो यो वियोगको साँझ। हाँस्दा हाँस्दै किन झर्छ, हाँस्दा हाँस्दै किन झर्छ आँखाहरूको आकाशबाट मोतीजल। हाँस्दा हाँस्दै किन झर्छ आँखाहरूको आकाशबाट मोतीजल। फुल्दा फुल्दै किन ओइलिएर झर्छ जिन्दगीको बगैँचाबाट प्रेम फुलको सौन्दर्य। फुल्दा फुल्दै किन ओइलिएर झर्छ जिन्दगीको बगैँचाबाट प्रेम फुलको सौन्दर्य।
भुल्दा भुल्दै किन चल्छ यादहरूको आँधी, आहा, भुल्दा भुल्दै किन चल्छ यादहरूको आँधी। अफसोच अफसोच, सम्झनु जस्तो सजिलो त नहुँदो रहेछ नि कठै बिर्सन पनि, सम्झन जस्तो सजिलो त नहुँदो रहेछ नि कठै बिर्सनलाई बिर्सन पनि। धेरै मिठो शब्दले, धेरै मिठा मिठा शब्दहरूलाई गाँसेर कवि बहिनी सयपत्री थुलुङले लेख्नुभएको यो एक थुङ्गा याद कविता सुनाए तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्नुभयो, कविता अन्तिमसम्म सुनिदिनु भयो, सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा लेखिदिनु होला। र फेरि अर्को बसाइमा म फेरि अर्को कविता सुनाउनेछु। मलाई कवि बहिनीले जहाँसम्म अधिकार दिनुहुन्छ यो कविता वाचन गर्ने, म त्यतिसम्म तपाईँहरूलाई सुनाउनेछु भन्दै आजको यो बसाइबाट पनि म बिदा लिन चाहन्छु। कुन ठाउँबाट हेर्नुभयो कमेन्टमा लेखिदिनु होला। भिडियोको अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने कृपया यो प्रवास डायरी युट्युब च्यानललाई घरदेशको खबर परदेशलाई, परदेशको पीडा घरदेशलाई सुनाउने उद्देश्यका साथ मैले सुरु गरेको यो प्रवास डायरी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै फेरि अर्को बसाइमा भेट्ने बाचाका साथ आजको बसाइबाट बिदा हुन्छु। हस्त, नमस्ते।